Hello so guys everyone, सबैजनालाई welcome back to my channel new day new vlog को साथमा सम्पूर्णलाई चाहिँ स्वागत गर्न चाहन्छु। र मेरो भोकल पनि अलिकति रुगा लाएर कस्तो कस्तो भएको छ र सम्पूर्णलाई गुड मर्निङ भन्न चाहन्छु। र मर्निङ भ्यू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला सम्पूर्ण मेरो युट्युब फ्यामहरूले। र म आज यता जाँदैछु। सो गाइज, म चाहिँ धेरै पछि हाम्रो लाम्चेमा रहेको घाँस काट्न जाँदा गइरहेको छु। र बिहानमा चाहिँ एकदम अहिले अलिकति चिसो बढेको छ है। अनि त्यसपछि झाडी पनि छ है हाम्रो यता त। हल्का दसैँ आएर मात्र हो यस्तो सरसफाइ भएको, नत्र भए चाहिँ यस्तो झाडी छ ल हेर्नुहोस् है। यहीँ छ, यहीँ तल यत्रो झाडी छ। अनि देख्न सक्नुहुन्छ घाँस यहीँ छ, किन नगएको भन्न होला यो भिडियोमा देखेर होइन। यो चाहिँ अब अरूकै घाँस हो नि त, अङ्कलहरूको घाँस हो, यो पुरै नेपियर घाँस हो होइन। रुगाले पनि अलि छोडेको अवस्था चाहिँ छैन अहिले, रुगाले धेरै भयो। तपाईँको कस्तो हो नि, ताल पऱ्यो भने पहेँलो पहेँलो खकर आउँछ। ओहो, यहाँ त यार मालहरू पाइन्छ त। ओ my God, चप्पल पनि चुडिसकेको छ हेर्नु न, अवस्था यस्तो छ है। अनि यसो सिलाएर लगाएको छु ल हेर्नुहोस् चप्पलको अवस्था, ल हेर्नुहोस् है गाइज, ल हेर्नु त है यस्तो छ अवस्था, यस्तो च्याती है छैन। गरिब छु म, गरिब घरको जेठो केटा। ल यहाँ के पाइन्छ भन्दाखेरि तपाईँहरूले ल हेर्नुहोस्, देख्नु भयो होला नि त, अझै देख्नु भएन? ल अझै यस्तो चिजहरू, यसलाई के भन्छन् कमेन्ट गर्नु ल। यही हो हाम्रो माथि बोट हो, त्यो बोट हो गाइज। यहाँ लटरमै फलेर खाइसकेको छ सब। यहाँ चाहिँ अब तपाईँको धेरै त यो अब कोकालेले खान्छ, अनि त्यसपछि अरू चिजहरू पनि छन्, खोज्ने हो र भने खोजेपछि पाइन्छ। यहाँ टोड्को परेको रहेछ यार, यस्तो म झुक्किएँ नि अहिले, हेर्नु न म झुक्किएँ गाइज, टोड्को परेको रहेछ हेर्नु न, म झुक्किएँ। र मम्मी अगाडि गइसक्नु भयो। अब मम्मीले के भन्नुभएको थियो भने यस्तो छ फेरि मेरो होइन पुरा, मैले चाहिँ के भन्छ यसलाई, ट्राइपड भनौँ न, ट्राइपड छुटेर यस्तो अवस्थामा छ क्या, गाह्रो छ गाइज मलाई नि, बनाउनु पर्ने छ। रुगाले ध्वस्त हानिरहेको छ। त्यही हो, हेर्नुहोस् हाम्रो लाम्चे जाने बाटो यस्तो झाडी रहेको छ है। हेर्नुहोस् मर्निङ भ्यूहरू पनि तपाईँले देख्न पाउनुहुन्छ। कहाँ बसेर करायो चरो हेर्नु यस्तो हो, सब यो पातीघारी हो, यो सब तपाईँको चाहिँ सामुदायिक वनभित्र चाहिँ यो जग्गाहरू पर्छ है। यो पुरै यो खाली जग्गा हो, ल हेर्नुहोस्, यो पुरै खाली जग्गा हो, यो पातीघारी पुरै होइन पुरै। पहिला हामीले यहाँ टटालो के जुन हुन्छ नि त टटालो भन्ने बित्तिकै फेरि यसको है बाँसको यो के तपाईँको कुन भन्दाखेरि हेरियो छ नि त, हेरियो बाँसको हेरियोले अब यो अलिकति तपाईँको अलि भएपछि चाहिँ मजाले ठुलो हुन्छ, सुक्छ, अनि यहाँ चाहिँ मजाले चिप्लिने यस्तो ओह्रालोमा है। फेरि यस्तो ओह्रालोमा डेन्जर चिप्लिएर खेल्ने चाहिँ गरिन्थ्यो। म चाहिँ अहिले हाम्रो खोलामा आइपुगेँ। यो चाहिँ ठाडे खोलो हो, देख्न सक्नुहुन्छ यत्रो भएको छ है।
ओ my God, हेर्नु त कस्तो बवाल बनाउनु भएको दिनेश दाईहरूले यो गोठा। अब यहाँ यतापट्टि गोठ भनेकै दिनेश दाईहरूको मात्र छ। ल हेर्नु न है, खतरा बनाउनु भएको रहेछ नि त अहिले। आमामामामा, बाटो चाहिँ बवालै छ, बवालै है, बवाल छ नि बाटो। ल मेरो लाम्चे म देखाउँछु ल अहिले तपाईँहरूलाई। हेलो, ल ल ल। सो गाइज, अब घाँस काटेर नि भइयो यतै। अब यता तिनवटा मुठा छ। सो गाइज, अनि यता अर्को मम्मीले मुठा पार्दै हुनुहुन्छ है, हेर्नुहोस्। अनि लाम्चे हो यो ठाउँको नाम चाहिँ लाम्चे हो। यतापट्टि हाम्रो मम्मीले घाँसको मुठा पार्दै हुनुहुन्छ। सो अब यता माथि पनि अब म एकछिन जान्छु। सो गाइज है, पहिला यो ठाउँमा खेत रोपिन्थ्यो। ल है, सुन्दै जानुहोस्। पहिला यो ठाउँ एकदम खेतीयोग्य हो, अहिले खरबारी एकदम काम नलाग्ने भएको छ। किनभने काम नलाग्ने भएको कसरी भयो भन्दाखेरि त अब हामीले चाहिँ खेत गर्न छोड्यौँ, खेती गर्न छोड्यौँ, धान रोप्न छोड्यौँ, मकै रोप्न छोड्यौँ होइन, हरेक कुरा हुन्छ नि त। अनि समस्या के हो भन्दाखेरि त पलायन, विदेश पलायन भइसक्यो, छोरा छोरी नाति नातिना। अब बुढा बुढीले यस्तो ठाउँहरू अब कसरी गर्न सकिन्छ त होइन, यसलाई चाहिँ गर्न सकिँदैन। ल हेर्नुहोस्, यता माथि चाहिँ हाम्रो दिनेश दाईले चाहिँ यो पुरै पशुपालन गरिराख्नु भएको छ। अब यो अनि पशुपालनको लागि घाँस यो देख्न सक्नुहुन्छ, नेपियर घाँस यसरी चाहिँ बनाउनु भएको छ है। चट्ट केरा छ, ल हेर्नुहोस्। अनि नेपियर उतापट्टि अब नेपियर अब त्यो अलिक काट्न बाँकी रहेछ दाइको। सो है, अनि यतापट्टि गिरामलाको झ्याल धैर्य रहेछ हौ यतापट्टि त है। ल हेर्नुहोस्,
चाहिँ पाती फुल्ने जङ्गल हुने भइसकेपछि यो जग्गालाई यहीँ हामी भएको मान्छेले सदुपयोग गरौँ भनेर मैले चाहिँ यो उन्नत जातको घाँस पालेर चाहिँ रोपेर चाहिँ पशुपालन गरेको छु।
यस
अब गाउँमा युवा छैनन्, सबै मान्छे यहीँ बसेर नि रोजगार छैन, के गर्ने, गर्नै पर्यो, दुःख नगरी हुँदैन। यसरी घाँस लगाएर चाहिँ कमसेकम जीविकोपार्जन गर्ने बाटो अरू केही होइन, काहीँ घर घडेरी बनाउने केही उपाय होइन, खालि दैनिक जीविकोपार्जनको लागि मात्रै हो।
जिविकोपार्जन
अनि यसले चाहिँ अब बाह्रै मास चाहिँ दुधमा निरन्तरता, पशुलाई चाहिँ हरियो घाँस बाह्रै मास उपलब्ध होस् भन्ने हाम्रो उद्देश्य हो। हेरौँ, गर्दैछु। अब यो चाहिँ पहिला एकदमै धान फल्ने यति ठुलो खेत गह्रो छ कि यो यहाँबाट ऊ वहाँ परसम्म छ।
खेत
तर चाहिँ अब यो मान्छेहरू कृषि कर्म गरेर चाहिँ बाँच्न नसकिने भयो मम्मीले। अनि विदेश पलायन भइसकेपछि यी खेतहरू सब बाँझो भए। अब अहिले यसरी पुरै पातीबारी रूपमा थियो, सब फाँडफुँड गरेर अनि यसमा चाहिँ पुरै उन्नत जातको घाँस लगाउने, सिँचाइ गर्ने, मल हाल्ने गरेर चाहिँ यसले बनाइएको छ।
फाँडफुँड गरेर यत्रो छ ल हेर्नुहोस् घाँस चाहिँ
घाँसमा आत्मनिर्भर हुन खोज्दैछु म,
बिस्तारै घाँसमा चाहिँ पूर्ण रूपमा
पूर्ण रूपमा आत्मनिर्भर।
आत्मनिर्भर चाहिँ
सुपर नेपियर हो सबै,
सब सुपर नेपियर हेर्दै
सुपर नेपियर
ल हेर्नुहोस्, यो पुरै सुपर नेपियर।
काटेर यहाँसम्म आइपुग्यो। यत्रो गरौँ, धान कति फल्थ्यो होला,
अब आफै विचार गर्नुहोस्, यो पुरै चाहिँ अब यसरी चाहिँ अब सब विदेश पलायनकै कारणले चाहिँ यस्तो जग्गाहरू चाहिँ बाँझो भएको छ। र अब आफूले आफ्नो गाउँठाउँमा सकेसम्म दाइले अब पाइपर्ने ठाउँमा आफूले सहज हुने ठाउँमा चाहिँ यसरी दाइले चाहिँ नेपियर घाँस लगाएर चाहिँ केही 3-4वटा भैँसी चाहिँ पाल्नु भएको छ। चट्ट
पराल पुगिहाल्यो।
पराल पानीले है दाइ, सब भित्र त अलि बाहिर बाहिर हो।
अनि प्लास्टिक च्यातियो घाम पानी भएर त्यहाँ अलिअलि पस्यो होला पानी, केही मात्रामा कुहिया नै होला। अब यो चाहिँ दुख बिमार घाँस काट्न नसक्ने अवस्थालाई जोगाएर राखेको, यसलाई त्यही भएर जोगाएर राखेको।
त्यो अवस्था आइपर्दा चाहिँ यसलाई चाहिँ
भिर र पाखातिर घाँस काटेर धान काट्ने बेला भइसक्यो।
यो धान्ने हो नि दाइ।
धान
ए अब हेर्नुहोस् लाम्चेमा हाम्रो अब केही दिनमा चाहिँ पुरै यो धान काट्ने।
पुरै यो वर्ष मौसमले एकदम राम्रो साथ दिएको हुनाले पोहोर परार भन्दा चाहिँ यो वर्ष उत्पादनमा चाहिँ थोरै, अब भित्र्याउने दिनसम्म के के हुन्छ थाहा छैन,
हस्, आजको दिनसम्म चाहिँ
आजको दिनसम्मलाई चाहिँ यो वर्षको चाहिँ फलाइ चाहिँ उत्पादन चाहिँ राम्रो होला भन्ने चाहिँ मलाई आश छ।
एकदम।
अब माथि पनि फेरि केही गर्नु पर्यो भनेर चाहिँ त्यहाँ टनेल हालेको हिउँदे तरकारी बारीलाई।
ओहो, यहाँ चाहिँ अब अस्थायी रूपमा चाहिँ बाँसको टनेललाई हेर्नुहोस्।
यो अहिले हिउँदमा काँक्रो लगाएको थिएँ त्यहाँ, त्यही 15,000 जति भयो होला काँक्रो उत्पादन।
यस
अब अहिले चाहिँ त्यतिखेर अब भ्याएन मैले समयको उसले गर्दाखेरि। फेरि यो वर्ष चाहिँ त्यहाँ चाहिँ तरकारीहरू लहरे बालीहरू लगाउने
सुरु गर्नुहुन्छ।
हेर्दै जाउँ। एउटा मान्छे कति ठाउँमा भ्याउने, घाँस पनि काट्नै पऱ्यो, खेती पनि खन्काउनै पऱ्यो, तरकारी पनि लाउनै पऱ्यो। लाम्चेकोमा त लगभग लगभग धेरै जसो धान पाकिसक्यो अवस्था, माथिपट्टि पुरै
ऊ माथि पनि पाकिसकेको छ है त्यो बुढाको क्या सब।
माथि पनि पाक्यो, तल पनि पाक्यो।
अब यो चाहिँ लगभग तिहार पछि हो कि तिहार अघि दाइ यो धान यो है।
तिहार अघि नै होला जस्तो छ यसको चाहिँ। अब घाम चर्को लागिरह, तिहार अघि नै हुनसक्छ।
अनि यताको गाउँ चाहिँ हाम्रो कुलमात गाउँ। ल हेर्नुहोस् कति 4-5 घर होला है, 5 1 2 3 5-7 घर।
त्यस्तै होला, 5-7 घर।
यो देखिरहनु भएको चाहिँ हाम्रो कारा अङ्कलको घर, मेरो साथी बुद्धिको। अनि यतापट्टि चाहिँ अब हाम्रो साइला बुढाको चाहिँ यो पुरै टनेल,
साइला अङ्कलको, साइला अङ्कल एकदम मेहनती मान्छे, एकदम कृषि क्रान्तितिर लाग्नु भयो हाम्रो अङ्कलले।
साइला अङ्कलको मिहिनेती अहिले है कृषि क्रान्ति पनि
धेरै नै टनेलहरू राखेर अनि बेमौसमी तरकारीहरूदेखि लिएर अहिले पछिल्लो समय पशुपालनतिर पनि एकदम बल गर्दै हुनुहुन्छ।
आकर्षित हुनुभयो,
जे होस् आफ्नो ठाउँमा आएर चाहिँ आफ्नो जुन जग्गा चाहिँ खेर गइरहेको जग्गालाई चाहिँ उपयोग गरेर चाहिँ एउटा उदाहरणीय कृषकको रूपमा प्रस्तुत हुँदै हुनुहुन्छ।
उपयोग गर्दै हुनुहुन्छ।
उहाँको यो प्रगति चाहिँ राम्रो छ।
सो गाइज, म चाहिँ अब चट्ट तिनठा मुठा चाहिँ बाँधेर बोकेर चाहिँ घर जाँदैछु। मम्मी अगाडि गइसक्नु भएको छ र तपाईहरुले चाहिँ अब सुनिसक्नुभयो होला हाम्रो एकदम मेहनती, इमान्दार, सहनशीलता दाजु दिनेश दाईको मुखबाट चाहिँ तपाईहरुले पक्कै पनि राम्रो कुराहरू चाहिँ सुन्नु भएको छ। पछिल्लो चरण चाहिँ युवाहरू चाहिँ अब विदेशिँदै गर्दा हाम्रा बाउ बाजेका पुर्खाहरूका पुर्ख्यौली खेतहरू चाहिँ पातीघारी अनि त्यसपछि गएर तपाईको खरबारी भएको खेतलाई आफ्नो पाइ पर्ने ठाउँमा हैन, अब आफ्नो बल बुद्धिले कति भ्याएसम्म चाहिँ सम्पूर्ण हर चिजले चाहिँ अब भनौँ न अब पशुपालनको लागि चाहिँ एकदम मिहिनेत गर्दै हुनुहुन्छ हाम्रो आदरणीय दाजु दिनेश दाई है। उहाँ चाहिँ एकदम मिहिनेती हैन, बिहानबाट बेलुकासम्म तपाईको फुर्सदै हुँदैन उहाँलाई, किनभने अब एक्लै गर्नुपर्ने पनि छ दाजुलाई। अब अवस्था त्यस्तै रहेको छ। अब कुनै घर घडेरी, कुनै एउटा ठाउँमा महल होइन, एउटा अब आफ्नो दैनिकी रूपमा चल्नको लागि चाहिँ यति मिहिनेत, यति दुःख हैन गर्नुभएको छ। त्यो दुःख देखेर चाहिँ अब मलाई नि लाग्छ कि दाइले किन यस्तो दुःख गर्नुभयो हैन। न एउटा अब सरकारी जागिरे छ, न एउटा अब भनौँ न कुनै घरमा चाहिँ अब एउटा आम्दानीको स्रोत कम भइसकेपछि चाहिँ मान्छेलाई दुःख गर्नलाई चाहिँ बाध्य हुनुपर्छ मान्छे हैन। यो अब कसैको रहर पनि होइन, छ त भने रहर ल भन्नु न, मलाई पनि यो दुई चार मुठा घाँस बोकेर हिँड्न रहर छ त, यो त मलाई बाध्यता हो नि। अब काहीँ केही उपाय लागेन भने पनि यही घाँस बोकेर भने आफ्नो दैनिकी जीवन चलाइराख्नु पर्यो हैन। पशुपालनको लागि यो घाँस एकदम आवश्यक छ। त्यो भएको कारणले पनि अब बाध्य छ के है। र अब दाइले दिनुभएको सजेसन एकदम मलाई मन पर्यो। मैले नेपियर घाँस चाहिँ मैले रोप्न खोजेको थिएँ, त्यो नेपियर घाँस भन्दा अब केरै उपयुक्त लाग्यो। दाइले चाहिँ गुड सजेसन दिनुभएको छ, दाइलाई धेरै धेरै धन्यवाद। किनभने अब घरमा म र मम्मी मात्र हो नि त, अब घरमा म र मम्मी मात्र भएपछि अब मैले रहर मात्र गरेर हुन्न के, मम्मीको घट्दो उमेर, अब मेरो विदेश पलायन हुन पनि सक्छ हैन, मान्छेको सोच, अब केही विकल्पै नभएपछि त अन्तिम भनेकै अब हातमा हरियो पासपोर्ट, आफ्नो रहर मेट्दै विदेशिनु पर्ने कस्तो रीति संस्कृति आयो हाम्रो नेपालमा भनेको जस्तै हुनसक्छ अब हैन। अब मैले एक वर्ष रहर गरेर अब 10 वर्षसम्म झाडी बनाएर के काम त, अब कमसेकम अब केरा खेती गरे त 4 वर्ष लाग्छ अब हैन। अनि 4 वर्षमा आएर कमसेकम त्यो बाँझो रहेको खेतबाट रुपियाँ आएको छैन भने केरा रोपेर अब केही आम्दानी हुन्छ नि त, 2000 भए पनि आम्दानी हो नि त। अहिले लास्टमा मलाई चाहिँ के फिलिङ भएको छ भन्दा लास्टमा चाहिने पैसा नै रहेछ क्या हैन। पैसा छ त जे छ, पैसा छैन त यसरी दुईटा मुठा घाँस बोक हिँड हैन, बसन्तीलाई हाल, त्यो भएको छ। गाह्रो छ नि जीवन जिउन, गाह्रो छ हजुर। अब त्यसै गरी चाहिँ जिउनु पर्ने हुन्छ है। ल बसन्तीले घाँस ल्यायो। सो गाइज अब मेरो जुत्ता यता माथि छ, तर घाम लागेको छैन, घाम बिस्तारै आउँदैछ। सो गाइज है मर्निङ भ्यू हो, राम्रोसँग हेर्नुहोस्। र अब तिहार नजिकै छ, अब 8-9 दिनमा हाम्रो नेपालीहरूको महान चाड तिहार पनि अब नजिकै गर्दा हर्ष उल्लास के के भन्छन् नि त्यो सम्पूर्ण चाहिँ होस् भन्दै आजको भिडियोलाई म अन्तिम गर्न चाहेँ। सबैजनाले अब यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, राम्रो नराम्रो के छ कमेन्ट गरिदिनु होला। हस् त, जय नेपाल।